Welcome my new blog. आजको ब्लगमा स्वागत छ हैन। हिजो आएर पनि थाक लागेको थियो, भिडियो हल्का पुरा गर्न पाएन हैन। खानासाना पनि खायौँ, यहीँ सुत्यौँ, यहाँ दुईजना सुत्यो, ऊ सुत्यो, एउटा बाहिर छ त्यो सुत्यो, म चाहिँ यहाँ सुतेँ। त्यही हो। अब चाहिँ यहाँबाट हामी लाग्दैछौँ माथि आफ्नै गन्तव्यतिर। त्यही हो। होटल के भन्छ अरे, होटल लालीगुराँसमा,
कस्तो लागेन
डाँफे हो, डाँफे होटल।
ए होटल डाँफेमा हजुरहरू बस्न चाहनुहुन्छ भने आउनु होला होइन।
म कटुलार हो दाजु। आऊ
यहाँ नजिकै छ, अहिले म देखाउँछु।
बस्दाखेरि होइन
रुम पनि यस्तो बवाल छ क्या टक्क होइन।
भयो
के चल्ली चल्ली
ल त्यहाँनिर
ठिक छ एकदम है केटा हो।
ल
ल हामी अब हिँड्नुपर्छ।
अब ब्याग स्याग बोकेर अब जाने।
ल ल ल
होटल डाँफेमा टक्क बस्नु छ भने आउनु होला। हामी चाहिँ अब लागिसकेका छौँ यहाँबाट होइन। त्यही हो, जाऊ है। यहाँ छ होटल, माथि छ, फोन नम्बर पनि त्यही छ है। फाइनल्ली माथि चाहिँ घाम आएछ होइन, यहाँ चाहिँ घाम आएन लास्टै जाडो छ होइन। होटल चाहिँ ठिकै रहेछ, मस्त भयो होइन। नेट सेट पनि चल्यो। त्यही हो, छेप्का भन्ने ठाउँ। अब चाहिँ हामी सेप फोक्सुन्डो, आज चाहिँ सेप फोक्सुन्डो पुग्छौँ होला। त्यही हो।
चाहिँ अब हिँडिहाल्यौँ, घाम भएको।
यहाँ छ हाम्रो राजन दाई। यसले छोटे दादा भनेर गाली गर्छ होइन, त्यही भएर चाहिँ राजन दाई भन्न लागिरहेको छ मलाई चाहिँ। त्यही हो,
अरुण दादा भन्ने दादा
त्यो होइन।
के अरे दादा
हाम्रो ताउले दाजु के छ लिसली
त्यस्तो नि होइन, अरुण दादा भन्ने, अरुण दादा दादा
बब्बाल हो। फोक्सुन्डो फोक्सुन्डोको यात्रा जारी नै छ।
दादा? त्यही हो, जाडो चाहिँ ओभर छ क्या। त्यही हो। फाइनली चिया सिया त्यहाँ बसेर चिया सिया खाएर पनि आइसक्यो होइन। यस्तै छ क्या, रफ्तार हिँडेको छ, के गर्नु होइन।
कालो कलर।
यहाँ चाहिँ एउटा सानो पुल। हामी चाहिँ फोक्सुन्डो जाने क्रममा एउटा यस्तो झर्ना देख्यौँ कि है, हजुरहरू नि गएपछि देख्न सक्नुहुन्छ। यहाँ छ झर्ना यो टक्क है, पुरा बवाल छ होइन। त्यही हो, केटाहरू अगाडि हिँडिरहेको छ। अब चाहिँ हामी रेची पुग्न चाहिँ समथिङ 2 घन्टामा रेची पुग्छ होला। 4-3 बजीसम्म चाहिँ हामी फोक्सुन्डो पुग्ने भन्ने प्लान छ। त्यही भएर रफ्तारमा हिँडिरहेको छौँ होइन। अनि हाम्रो राजन दाजु, अनि फोक्सुन्डो कति घन्टा लाग्छ त यहाँबाट?
फोक्सुन्डो हाम्रो जस्तो रफ्तार हिँडाइ भयो भने 4 घन्टा 5 घन्टामा पुग्छौँ। तर पछाडिको ग्याङहरू एकदम लोसै हिँडाइरहेछ। अब हिमाली पावरहरू त हामीले देखाउने हो नि त, तिनीहरूले कहाँ देखाउन सक्छ?
तिनीहरूलाई के पुगेन त?
तिनीहरूलाई अब यो अलि वातावरण ठिक भएन, उनीहरूलाई तलबाट एक्कासी यहाँ आउँदाखेरि अलि हिँड्न गाह्रो भएको हो। हामी त अब एक हप्ता बसेपछि हामी सेटलमेन्ट भइसक्छौँ, हाम्रो सेटिङ मिलिसक्छ क्या। यति भएपछि पुगिहाल्छ नि।
पुग्यो पुग्यो,
अब हाम्रो हिँडाइ र घोडाको हिँडाइमा फरक छैन। दाजु भने दाजिहालौँ, ठिक छ।
मान्छे बोकेर नै लग्न सक्छ होइन दाजुले त,
सक्छ
यस्तो जोसमा हो।
तर चार चाहिँ फेरि महँगो हुन्छ नि त, अनि करोड जान्छ, करोड मान्छे बोकेर त।
कति 400 करोड जान्छ अरे है मान्छे बोकेर लग्यो भने होइन।
त्यो ठाउँ त मान्छे बोक्ने हो।
फोटो खिच्न लगाइहाल्छ रे, भिडियो बनाउन लगाइहाल्छ, यस्तो नि हो त। तनाव। खोला चाहिँ कति शुद्ध हो क्या होइन, मस्त हो, मस्त दामी क्या। फेरि एउटा कटेज भेटेका छौँ हामीले। उताको बाइक है गाइस, बाइक टक्क अनि मजा हो नि त होइन। बाटो चाहिँ भत्किन लागेको रहेछ है, हल्का भएन यो चाहिँ। पहिलाभन्दा त धेरै राम्रो छ होइन, पहिलाभन्दा त एकदम कडा। अहिले चाहिँ त्यति मान्छेहरू चाहिँ लोड्ने छैन। र फाइनली गाइस हामी चाहिँ रेची पुग्न लागिसकेका छौँ। म त मैले भनेको थिइनँ यार, रेचीबाट चाहिँ यात्रा सुरु भइसकेको छ होइन। त्यही हो, अझै छ जानु। यहाँ एउटा कटेज थियो त यार। यो गाउँ चाहिँ रेचीको कुम्मो।
10 किलोमिटर अरे सुन्डुवा।
यता चाहिँ कुम्नो गाउँ जाने बाटो है, त्यहाँ पनि धर छ होइन। यता चाहिँ फोक्सुन जाने बाटो, पुल माथिबाट चाहिँ उता जान्छन्। कुम्मो भन्ने ठाउँ त्यही हो, फोक्सुन्डो यता जाने। ए के बोर्डिङ भन्दा बोर्डिङ स्कुलै नै त। म त यहीँसम्म आएँ यहाँबाट। खै यो गाउँको नाम चाहिँ थाहा भएन है मलाई। अब यहाँबाट चाहिँ कति लाग्छ के लाग्छ मलाई थाहा छैन, अहिलेसम्म पनि थाहा छैन होइन। हिँडिरहेको छ केटो। अब चाहिँ गाइज हामी फोक्सुन्डोको नजिक नजिक आयो जस्तो छ होइन। हिमालहरू पनि देखिरहेछ टक्क मस्तले। गाइज हामी चाहिँ अब फोक्सुन्डोको एरियातिर आयो जस्तो लाग्छ मलाई होइन। अनि अरू के भन्नु, हाम्रो ताउले दाजु फोक्सुन्डो पुग्न अब कति लाग्छ अनुभव?
पुग्न चाहिँ 1.5 घन्टा जति लाग्छ हामी चाहिँ, किनकि बिहानदेखि नन हिँडिरहेछौँ क्या गाइजहरू, नन हिँडिरहेछौँ र त्यहाँ गएर चाहिँ यस्तो रोटो सोटो खाने कार्यक्रम हुन्छ।
नन
त्यस पछाडि हाम्रो यात्रा जारी छ।
ल ठिक छ। उकालो चाहिँ काट्नुपर्छ यहाँबाट माथि डाँडा सिधै त्यो डाँडामा गएर सिधै तल देखाउँछु ल कति टाढा रहेछ।
क्लब भन्ने
कहाँबाट आउनुभयो बाजे? कहाँबाट?
हजुर फोक्सोबाट।
ए अल्टा हो।
हजुर आराम एकदम क्लियर।
आराम हुनुहुन्छ? ए केल्मी हेर्ने छ, केल्मी के कुरा सिकेछौ त्यहाँ हेर।
होला लामो हेऱ्यो हाम्रा माथि गुफा हेऱ्यो।
त्यो घोडो चाहिँ भाग्यो है गाइस, हामी देखेर भाग्यो त्यो घोडा होइन। लास्टै फटा रहेछ, टेर्दैन रहेछ त्यसले। गएको छ यहाँबाट। ऊ मान्छे त लास्टै दारू खाएर चाहिँ झ्याप छ है होइन।
भाइ
त्यो झरना हो कि होइन त्यो थाहा छैन होइन। उही झरना भनिरहेको छन् केटाहरूले, यो हो झरना भन्ने। यो त
यहाँभन्दा अस्ति उता गएपछि झर्ना देखिन्छ भनिरहेको थियो
भनिरहेको थियो,
त, कहाँ यी झर्ना होला।
त्यही हो क्या झरना है गाइस। गाइस त्यही हो है सुलिकार झरना चाहिँ। खै भिडियोहरूमा त ठुलो देखिन्छ, आजकल पानी कम भएर।
दाइ यो घोडो चढेर फोटो खिच्नु मिल्थ्यो, मिल्दैन मिल्दैन।
ए ल ल हुन्छ दाइ। अब त्यहाँबाट उता गएपछि फोक्सुन्डो देखिन्छ होला
यो बोतलले फोटो चाहिँ फेसबुकलाई हाने
होइन। त्यहाँ छ झरना, ठाउँ चाहिँ दामी रहेछ। झरना चाहिँ सानो रहेछ क्या, पहिला ठुलो जस्तो देखिरहेको थिएँ मैले होइन।
झर्ना सानो
डेन्जर होला सोचिरहेको थिएँ कि मैले त।
झर्नाबाट कति कति
झरनाको पानी चाहिँ यहाँबाट फोक्सुन्डोको पानी हो क्या। फोटोसुट हानिरहेछन् तिनीहरू। हिमाल हेर्न सक्नुहुन्छ माथि, जुम गर्छु ल। वा कहिलेकाहीँ त आइफोन हटाइदिन्छ क्या मोबाइल त।
छ आमाको होटलमा जानु पर्यो।
हजुर यहीँकै हो।
आमाको होटल उता टिस्टा नै छ, तालको छ, होटल नै छ, यतै छ। माथिको बाटोमा याक होटल भन्छ आमाको।
याक होटल,
यही माथिको बाटोमा गयो भेट्छ। बाटो अनि आमाको होटल याक होटल।
आमाको होटलको नाम याक होटल, हामी याक होटल।
अब चाहिँ गाइज होइन होटलहरू चाहिँ के भन्छ फोक्सुन्डो चाहिँ भेटिन्ला भनिरहेको छ तिनीहरूले, यहीँको मान्छे हो अरे तिनीहरू। त्यही हो, यहाँ छ बाटो त खतरा हो क्या। हिमालय गाइज हाम्रो गाउँबाट देखिन्छ यो हिमाल चाहिँ। यो गाइज होइन हामी चाहिँ फोक्सुन्डो पुग्नु लाग्यौँ। यहाँ चाहिँ दुईवटा बाटो छ है, एउटा तलबाट छ जाने, एउटा माथिबाट छ होइन। कुन बाटो जाने भन्ने थाहा पाएन।
के सोचिरहेको छु भने अक्कर बक्कर बम्बई बोल गर्छु होइन, जहाँ पर्छ त्यहीँ जाने होइन केटा। ल गर त तैँले अक्कर बक्कर बम्बई बोल 80 90 पुरै 100। यहाँ हामी त यहाँ फोक्सुन्डोको गाउँमा हामी छिरिरहेको छौँ गल्ली गल्ली, कहाँ जाने हो केही थाहा छैन। आयो क्या यहाँको होटल ल। फोक्सुन्डोको गाउँ है गाइज, देखिँदैछ अरे हावा नाइस, क्या दामी छ होइन। यहाँ चाहिँ आउनुपर्छ है गाइज, जो भए पनि यस्तो कडा छ कि। ठुलो ताल फाइनली पुग्यो गाइज। फोक्सुन्डो है गाइज। त्यो भ्यू हेरेर हामी यहाँ नास्ता खाइरहेको छौँ मस्तले।
होइन क्या
यही हो आज बस्ने होटल चाहिँ यही हो होइन गाइज।
के
अरू चाहिँ बाँकी भोलि हेरौँला, आजलाई यति नै लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। बाई बाई गाइज, नेक्स्ट भ्लगमा भेटौँला।
लास्टै नुन।